Thank you मेरो भाइ।
भुवन केसीको इन्ट्री भएको छ। भुवन केसी सर पोज दिँदै हुनुहुन्छ र भुवन सर आज अलिकति खरानी कलरको ड्रेसमा आउनु भएको छ र स्वागत गर्न चाहन्छु। भुवन सर, प्रिमियर सोमा भेट भयो अस्ति, अनमोलको प्रिमियर सोमा चाहिँ यहाँ उपस्थिति हुनुहुन्न थियो होइन, उहाँको उपस्थिति थिएन, के भन्न चाहनुहुन्छ सर? अनमोलजीले अलिकति दुःख मनाउ गर्नुभएको थियो।
अनमोलको प्रिमियर सोमा चाहिँ म उता युकेमा थिएँ, त्यही भएर मैले एटेन्ड गर्न सकिनँ, तर मेरो शुभकामना थियो। अब यो चाहिँ मेरो भाइ मिलन को फिल्म हो र अहिले म यहीँ नेपालमै छु, त्यस कारणले यो प्रिमियरमा एटेन्ड गर्दा एकदम खुसी छु र फिल्मलाई मेरो अग्रिम शुभकामना र बधाई दिन चाहन्छु।
एज अलवेज सधैँ यो खतरा गेटअप यो सर
दाइ, नमस्ते गरेँ पछाडिबाट।
तल जुत्तादेखि माथिसम्म। ओके,
हामी पहिला
हामी फेरि पनि जोडिएका छौँ।
क्याप्टन विजय लामा, हामी एउटा फिल्म चाहिँ रामोमा धेरै फिल्ममा सँगसँगै आदर्श नारीदेखि विजय।
दाइ, मेरो दाइ नेपालको सुपरस्टार।
कपाल खुल्या छ यता।
दाइ मेरो भाइ हो, म त हुगुभन्दा म अझ यङै छु।
कपाल मेरो।
Greed and glow with Nazir Hussain.
नमस्कार सबैजनालाई। आइदिनु भयो, कति खुसी लागिरहेछ, के भन्नु के भन्नु भइरहेछ। सो I think म जति एक्साइटेड छु तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ जस्तो लाग्छ फिल्म हेर्न, होइन त? हो, साँच्ची हो? आवाजै आएन त। पक्का हो? ए ल, धेरै धेरै धन्यवाद आइदिनु भयो। अब फिल्म हेर्छौँ एकछिनमा, त्यही नै हो हजुर।
She looks like a Ooh, what is that? What is that? Ooh, silver रहेछ, looks really cool in her. So तपाईँ एकदमै राम्रो हुनुभएको छ। कति टाइम लाग्यो नि मेकअप गर्नलाई?
Almost 2 hours.
2 hours. बुझिराख्नुहोस्, यति राम्रो बन्नको लागि 2 घन्टा त छुट्याउनै पर्छ भनेर है। फिल्ममा त यति राम्रो हुनु परेको थिएन है तपाईँलाई?
फिल्ममा यतिको राम्री त अलि भएको थिएन, मलाई त्यति टाइम लाग्दैन फिल्ममा रेडी हुनलाई चाहिँ।
अरू पनि हेल्प गरिदिनु हुनुहुन्छ होइन? Who did all this thing to you?
यो ड्रेस चाहिँ हाम्रो डिजाइनर रोबिन परियारको हो एन्ड मेकअप चाहिँ सुमन लामाको, and they are the best जस्तो लाग्छ मलाई चाहिँ।
Indeed, आज जुन तरिकामा तपाईँ देखिनु भएको छ, आउनु भएको छ, they are the best भन्ने हामीलाई पनि फिल भयो। So yes, you can pose with your co-artists and all the people right here. Put your hands together.
Thank you so much. Jai Bir Bikram 2.
Jai Bir Bikram 2. Thank you.
Find this hidden world.
अनि कतिको हाँस्नुभयो, कतिको इमोसनल हुनुभयो?
त्यसमा एकदमै हँसाउने थियो, फर्स्टदेखि नै हँसाउने थियो, तर लास्टको सिनमा चाहिँ एकदम इमोसनल भएँ, मेरो आँखा पनि अलिक रसिलो भयो, एकदम रमाइलो छ।
तपाईँलाई फिल्मको बेस्ट पार्ट चाहिँ के लाग्यो?
पिरतीको मिठो तिर्सना गीत एकदमै राम्रो छ, एकदम राम्रो।
कस्तो लाग्यो?
फिल्म एकदम रमाइलो छ, सबैजना क्यारेक्टरले आफ्नो ठाउँमा छ। नाजिर पल चाहिँ अब they are my favourite होइन, तर यो फिल्ममा मलाई एकदमै छाप छोडेको चाहिँ कृति तामाङजीकोबाट म एकदम फ्यान भएँ। यो अझै बढी राम्रो छ।
बागबहादुर।
बागबहादुर क्यारेक्टर।
ओके, तपाईँले यो फिल्म हेरेर आफ्नो दोस्ती यारी पनि केही सम्झिनु भएको छ?
दोस्ती यारी यति गहिरो दोस्ती यारी, एकदमै लङ लास्टिङ दोस्ती यारी त नहोला, फिल्ममा अति गहिरो छ होइन, आफ्नो साथीहरू सम्झिन्छ, तर फिल्म हेरिन्जेल एकदम रमाइलो छ।
जस्तो अब दोस्ती यारीमा एउटा युवतीले चाहिँ अलिक दरार ल्याउनु भएको छ, तपाईँको जीवनसँग मिल्दोजुल्दो पाउनुभयो कि पाउनु भएन?
होइन, त्यस्तो यो फिल्मको स्क्रिप्टेड एउटा कथा स्टोरी बगेको छ, मेरो जीवनसँग मेल खाने भनेर हेरेको पनि होइन, तर हेरिन्जेल फिल्म जुन बगिरहेछ, एकदम इन्जोय भयो।
Thank you so much.
Thank you र यसको होल युनिट।
हेलो, कस्तो लाग्यो फिल्म तपाईँलाई?
मलाई इन्टरटेनिङ लाग्यो फिल्म होइन, कलरफुल छ, रमाइलो लाग्यो। स्टोरीले ग्रिप।
गरेको छ।
तपाईँ कसको एकदम डाइहार्ड फ्यान हुनुभयो फिल्म हेरेर निस्केपछि?
सबै मलाई क्यारेक्टर एकदम राम्रोसँग इस्टाब्लिस गरेको छ, तर पर्सनली मलाई चाहिँ नाजिर एकदमै मन पर्यो मलाई चाहिँ है। सो एन्ड वर्षालाई पनि कङ्ग्रेचुलेट भन्न चाहन्छु, किन भन्दाखेरि उसले डायलग बोलेको फर्स्ट फिल्म हेरिरहेको छु म। योभन्दा अगाडि पशुपति प्रसाद हेरेको थिएँ, त्यसमा केही पनि बोलेको थिएन, तर योपालि बोल्दा झन् राम्रो देखेको छ। So congratulate, I would like to congratulate everyone, specially director साहबलाई। रमाइलो लाग्यो एकदमै। Thank you.
तपाईँले आफ्नो फ्रेन्डसिप पनि त्यस्तो केही सम्झिनु भयो कि वीर र विक्रमको फ्रेन्डसिप हेरेर?
वीर र विक्रमको फ्रेन्डसिप हेरेर मैले त्यस्तो केही पनि सम्झिनँ यार, मैले मारेको छैन।
सस्पेन्स खोलिदिनु भयो।
नो, मैले वीर विक्रमको फ्रेन्डसिप हेरिसकेपछि चाहिँ फ्यु अफ the moment एकदम इमोसनल भयो। मलाई पनि पुरानो साथीहरू याद आयो। सायद यहाँबाट गएर कल गर्छु होला, वीर विक्रम नभए पनि अरू साथीहरू छन्।
Thank you so much, धन्यवाद धन्यवाद।
Thank you very much everyone, thank you very much.
सिपा राम्रो लाग्यो, के चाहिँ एकदम बेस्ट लाग्यो?
एकदम राम्रो लाग्यो। I think the whole movie was very entertaining. अनि 2 hours जस्तो वेस्ट भएन, एकदम रमाइलो भयो। And acting was good, story line was good, अनि फ्रेन्डसिप वाज रियली नाइस. राम्रोसँग देखाउनु भएको थियो।
वीर र विक्रमको बिचमा बादल हुनुहुन्छ होइन, तपाईँहरूको पनि फ्रेन्ड सर्कलमा त्यस्तो केही साथीहरू बिच कोही बिचमा पर्नु भएको केही सम्झिनु भयो तपाईँले?
हजुर, छैन छैन, त्यस्तो हाम्रो फ्रेन्ड सर्कलमा त्यस्तो बादल चाहिँ छैन।
तपाईँ आफूले चाहिँ कतिको रिलेट गर्नुभयो?
फिल्मलाई एज फ्रेन्डसिप हेर्नु पर्दा चाहिँ अभियसली it's relatable. हामी सबैको लाइफमा एक दुईवटा यस्तो साथी हुन्छ जसलाई चाहिँ हामी एकदमै माया गर्छौँ र धेरै नै इम्पोर्टेन्ट हुन्छ हाम्रो लाइफमा। सो त्यो चाहिँ वीर र विक्रममा देख्न पाएँ मैले। So I like to congratulate all the team. एकदम राम्रो मुभी बनेको छ।
Thank you so much शिल्पाजी।
Thank you.